हेलो साथीहरू, आज चाहिँ म यो मकै उसिनेको मकैको चाहिँ गाउँको अर्गानिक मकै, यो उसिनेको मकै हो। यो उसिनेको मकैको चाहिँ म फाल्कि बनाउँदैछु है। भिडियो चाहिँ कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ म यो सुरुमा फल्छु है। यो चाहिँ फल्ने हो। अब चाहिँ म यो फल्छु है। फलेर यसको पत्ताहरू चाहिँ फाल्नुपर्छ। आज चाहिँ गाउँको अर्गानिक उसिनेको मकैको फाल्कि खाइन्छ है। हामी चाहिँ यसलाई फाल्कि भन्छौँ। अब चाहिँ हामी यसलाई फल्छौँ। ल कुखुरा आएको पछि चुप्लाएर फल्न उसिनेर उठेर यो चाहिँ हामी फल्दैछौँ। यसको अलिअलि खोइ त यो चाहिँ हामी अलिअलि यसरी पत्ताहरू, यो पत्ताहरू चाहिँ हामी यसरी फाल्छौँ है। अनि मिठो हुन्छ यो अर्गानिक आज फाल्कि। बिस्तारै फल्न जान्छ, धेरै उ गऱ्यो भने चाहिँ फेरि यो भिजाएको हुन्छ, त्यही भिजाएर फल्ने हो है उसिनेको मकै। छोरोले खेलेको। साथीहरू यस्तै हो है। अब चाहिँ घाम ढुक्ने बेला भयो। पारितिर पहाड छ है, माथितिर पनि एकदम पहाड छ मेरो घरको छेउछाउमा चाहिँ। अब हामीले चाहिँ यत्तिको फलिसक्यौँ है। अब चाहिँ हामी निकाल्छौँ। Oh my God. अब चाहिँ हामी यसलाई एकछिन घाममा सुकाउँछौँ है। सुकाइसके यसको सबै यो बोक्राहरू चाहिँ जान्छ यो बाहिरको। त्यसपछि केलाएर हामी उसिन्छौँ। अहिले चाहिँ यो मैले घाममा सुकाएँ है। धुन्छौँ है। यो सबै यसको फोहोरहरू, यो बोक्राहरू चाहिँ फाल्नुपर्छ है। अनि मजाले पाक्छ। यो यसमा उसिन्छौँ है। यो चाहिँ कलिलो मकै हामीले उसिनी राखेर बनाएको हौँ। यो सिमी हो है। यो सिमी पनि मैले धोयौँ, सिमी पनि हाल्यौँ है। यसमा सबै थोरै थोरै मिसाउनुपर्छ। अहिले अरू चाहिँ पछि हाल्छौँ। अहिले यो सिमी पनि हालिसक्यौँ है। अब चाहिँ बसालतिर मैले पानी हालेँ। सुँगुरको खुट्टा हो है। अब हामी चाहिँ यसलाई चाहिँ हामी फ्राई गरेर त्यसैमा हालिदिन्छौँ। प्याज चढाएँ है। कराई चाहिँ अलिक सानो भएछ है। अब यसलाई चाहिँ हल्का फ्राई गरेर चाहिँ हामी त्यसैमा हालिदिन्छौँ र मजाले उमाल्छौँ। अब चाहिँ हामी यसमा हाल्छौँ है। उल्टो भएर फाट्छौँ। यो चाहिँ अब हामी मजाले उमाल्छौँ है। यो चाहिँ मुलाको साग हो है। त्यही हाम्रो फाल्कीमा हाल्न ल्याएको। यो मुलाको साग चाहिँ एकदम मनपर्छ मलाई। अलि लामो लामै हाल्न ठिक हुन्छ त्यसमा चाहिँ। मुलुक गमला।
मुलाको साग पनि हाल्यौँ है। अब एकदम उमाल्ने तयारी गरिदिएको। अब चाहिँ हाम्रो फाल्कि चाहिँ साग पनि हाल्यौँ है। यो चाहिँ मुलाको साग हो। मजाले उमाल्छौँ है। यहाँ चाहिँ छाया परिराखेको छ। अब चाहिँ हाम्रो फाल्कि रेडी भयो है। सबै पाकिसक्यो। वाउ, हेर्दै मिठो छ जस्तो छ है। अब खाएर हेर्नुपर्छ। हाम्रो फल्की चाहिँ यम्मी भयो। अब चाहिँ हाम्रो फल्की रेडी भयो। यो चाहिँ चिसोमा एकदम स्वादिलो छ है। अब चाहिँ हाम्रो फाल्की रेडी भएर म चाहिँ खान लागेको है। आजको फाल्की चाहिँ एकदम चिसोमा खाने के, जाडो मौसममा है खाने भएको छ है। अब चाहिँ खाएँ। अरूहरूको चाहिँ क्यामेरा नदेखाउनु भनेर म मात्रै त खाएको, देखाउने भिडियो खाएँ। वाउ, कस्तो मिठो भएछ है सुप चाहिँ। यो सागसँग झन् मिठो हुन्छ है। मिठो छ। हाम्रो फ्यामिलीहरूलाई चाहिँ लाज हुन्छ अरे है, हामीलाई त लाज हुँदैन। क्यामेरा नदेखाउनु नि, म चाहिँ खाएँ। त्यता बसेर खाँदै हुन्छ सबैजना। अब यो सुँगुरको हड्डी चाहिँ म चाहिँ फेरि हातले नै टोक्ने हो है। कति तातो। एक वर्षपछि गाउँघरको अर्गानिक है फाल्की खाइयो। यो फाल्की चाहिँ मकै पाक्नुभन्दा पहिला कलिलो मकै हुँदैन, हामीले उसिनी राखेको मकै हो है। एकदम मिठो छ।
मोबाइलमा हो। एकदम अर्गानिक है। प्याज रहेछ है। यो मुलाको साग चाहिँ मिठो हुने क्या फाल्कीमा। एकदम मुला नै हाल्यो भने चाहिँ मिठो हुँदैन लाग्दैन होइन मलाई। त्यो मुलाको साग हालेको चाहिँ एकदम।
सेन्ट उठ्छ नि त।
के हो त्यति साह्रै धुरधुर गर्ने।
चिसो भयो पहिला उसको।
लु मैले चाहिँ खाइसकेँ है। आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट छोड्न नभुल्नुहोला भन्दै यहाँको भिडियो यहीँ इन्ड गर्छु है। हाम्रो अर्गानिक गाउँको अर्गानिक मकैको फाल्कि पनि खाइयो। हजुरहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नछोड्नुहोला। Bye bye.